सञ्चालकज्यू, मंगाेल नेशनल अर्गनाइजेशन 30औं स्थापना दिवस तथा प्रान्तीय नम्बर 5 को प्रथम ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभाका आजका श्रद्धेय सभापति सभाध्यक्ष महोदय, सभालाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिने मंगाेल नेशनल अर्गनाइजेसनका केन्द्रीय प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचेज्यू, सभाका विशिष्ट अतिथि तथा सङ्गठनका केन्द्रीय मूल सचिवज्यू, यस सभालाई आतिथ्य ग्रहण गरिने सम्पूर्ण अतिथिगण साथीहरू, विभिन्न प्रदेश सभाका अध्यक्षज्यूहरू, सल्लाहकार साथीहरू, सांस्कृतिक सभाका साथीहरू, कलाकार भाइ बहिनीहरू, कलाकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मंगाेल प्रेमी आमा बुवा एवं दाजुभाइ दिदीबहिनीहरूमा मंगाेल नेशनल अर्गनाइजेशन केन्द्रीय सभाको तर्फबाट र म नेपालकै सुदूरपूर्व झापाको पनि मेचीको किनारबाट आएको मंगाेल दाजु मंगाेल भाइको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक न्यानो सेलुट गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय मंगाेल। आज एकदमै यो ऐतिहासिक कार्यक्रम भइरहेको यहाँहरूलाई अवगतै छ। मंगाेल नेशनल अर्गनाइजेशन नेपालको इतिहासमा पृथक एउटा राजनीतिक सिद्धान्त बोकेर आएको सङ्गठन हो कि तपाईँ हामीलाई जगजाहेर नै छ। यस सङ्गठनले यहाँका 80% मूलवासी मंगोलहरूको हक अधिकार अस्तित्वलाई सुनिश्चित गर्दै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई सुनिश्चित गर्दै नेपाललाई शान्तिले साँच्ची नै मंगाेल राष्ट्रवादमा रूपान्तरण गरेर नेपाललाई शान्ति र समृद्धिको लागि डाक्टर गोपाल गुरुङज्यूले आजकै दिन जनवरी 1 तारिकका दिन 1989का दिन काठमाडौँको भद्रगोल जेलमा स्थापना गर्नुभएको सङ्गठन हो। त्यसकारण हामी यसलाई ऐतिहासिक दिवसको रूपमा मनाइरहेका छौँ। आज एकदमै ऐतिहासिक दिवस हो। यसले आज इतिहास रचेको छ कि आजकै दिन डाक्टर गोपाल गुरुङज्यू जो आज हाम्रो माझमा हुनुहुन्न, उहाँ चाहिँ एउटा दार्शनिक हुनुहुन्छ, उहाँ चाहिँ एउटा फिलोसोफर हुनुहुन्छ। उहाँको महान सिद्धान्त र विचारलाई आज हामी शिरोधार्य गरेर पूर्वदेखि पश्चिम, उत्तरदेखि तराईसम्म, हिमालदेखि तराईसम्मका मंगोलहरू एकजुट भइरहेका छौँ। हामीलाई थाहा छ कि हामी देशका मंगोलहरू हौँ। यो देशका मंगाेल भन्ने कुरा चाहिँ आज मैले यहाँहरूमाझ भन्नै पर्छ कि एकजना नेपालकै बाहुनले भनिसकेका छन्, यो देश जङ्गली बुस्टिक्रे पाठे स्वाटे खर्पने टोके नाम्लेहरूको हो, राखिदेऊ यसलाई यसै गरी भगवान, यिनीहरू सुत्रे हाम्रा सिलगढी कहाँ जाला, मन्त्री मण्डल चुन्दा बाहुन होली चुन्नु मतवाली कमाइ लाउनु भनेर यिनै तपाईँ हामीलाई शासन गरिरहेका साम्राज्यवादी हिन्दू आर्य शासक वर्गकै सन्तानहरू जो राममणि दीक्षितले भनेको कुराहरू हुन्। भलो कुराको नमुनाको रूपमा उनले भनेका थिए कि प्रश्नै छ, यो देश तपाईँ हामी मंगोलहरूको देश हो। आज यो देश तपाईँ हाम्रो मंगोलको भए पनि आज आफ्नै भूमिमा आफ्नै देशमा हामी शरणार्थी जस्तो जीवन जिरहन बाध्य बनाइएको छ यहाँको शासक वर्गहरूले। त्यसकारण यो हाम्रो लडाइँ भनेको कुनै सैद्धान्तिक वादको राजनीति होइन। यहाँ काङ्ग्रेसको, एमालेको, माओवादीको राप्रपाको सैद्धान्तिक लडाइँ होइन। यो देशको वास्तविक राजनीति भनेको यहाँ हिजो धोती र जनै मात्रै लगाएर आएका तिनै टप्परे, चन्दने, कन्दने, तिनै 30% हिन्दू आर्य बाहुनहरू र यहाँका 80% मूलवासी मंगोलहरूमाथि एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। त्यो लडाइँ जबसम्म अन्त्य हुँदैन तबसम्म नेपाललाई शान्ति र समृद्धितर्फ हामीले रूपान्तरण गर्न सक्दैनौँ। त्यो वर्णभेदी नीति अन्त्य गर्नको लागि आज मंगाेल नेशनल अर्गनाइजेशन लडिरहेको छ। आज यो रेसियल डिस्क्रिमिनेसनले आज नेपालका यहाँका विश्व विज्ञानले परिभाषित गरेको मानव उत्पत्तिको कुराहरू, मान्छेको उत्पत्तिको आधारमा विश्वमा 3 प्रकारको मान्छे उत्पत्ति भयो, मंगाेल, आर्य, निग्रो। जस अन्तर्गत नेपालमा हामी यहाँका मंगोलहरू 80% छौँ र 20% हिन्दू आर्यहरू आज आर्य नस्लका हुन्, आज उनीहरू 20% छ। तर यहाँका 80% मूलवासी मंगोलहरू आज तिनै हिन्दू आर्य, खस आर्य ब्राह्मण क्षेत्रीहरूको तिनै काल्पनिक, तिनै बनावटी, तिनै काल्पनिक बनावटी धर्मशास्त्रको आधारमा।
तिनै रामायण, महाभारत, चाणक्य, मनुस्मृतिका आधारमा यहाँका विश्व विज्ञानले परिभाषित गरेका कुराहरूलाई, यो यहाँको मंगोल अस्तित्व कुराहरूलाई आपसमा जाति व्यवस्थामा विभाजन गरेर आज हामीलाई विभिन्न जात जातिमा विभाजन गरेको अवस्था हो यो। त्यसकारण हामी कुनै पनि यो जातिवादी व्यवस्थालाई स्वीकार्न सक्दैनौँ। अबको मंगोलहरूको 21औं शताब्दीको 21 सेन्चुरीको मंगोलहरू हो। हामी आफ्नै अस्तित्वमा बाँच्न र आफ्नै अस्तित्वमा हाम्रो आगामी भावी पिँढीहरूलाई बचाउनको लागि हामी तयार रहेका छौँ। तयार भएर मंगाेल नेशनल अर्गनाइजेसनको सिद्धान्तलाई शिरोधार्य गर्दै अगाडि बढिरहेका छौँ। मंगाेल नेशनल अर्गनाइजेसनले भन्दै आइरहेको छ, नेपालमा लोकतन्त्र हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ, साथै धर्मनिरपेक्ष हुनुपर्छ र मानव अधिकारको सुनिश्चित हुनुपर्छ। आज मानव अधिकारको नाममा यहाँ मानव अधिकार, मनु अधिकार लादेर साँच्ची नै अहिले पनि हामीलाई चाहिँ आफ्नो अस्तित्व चाहिँ सडक पारेर हामीलाई चाहिँ तहस नहस बनाइरहेको अवस्था छ। त्यसकारण यो अबको युगमा, अबको यो वैज्ञानिक युगमा, अबको 21 सेन्चुरीमा आएर तपाईँ हामीले आफ्नो अस्तित्व गुमाएर, आफ्नो अस्तित्व लोप गराएर हिँड्नु अब सुहाउँदैन। त्यसका लागि अब मंगाेल नेशनल अर्गनाइजेसन नेपालकै लागि एउटै राजनीतिक दलको विकल्पको रूपमा एउटै मात्र सङ्गठन हो मंगाेल नेशनल अर्गनाइजेसन। यसले यहाँका तमाम 80% मूलवासी मंगोललाई आफ्नो अस्तित्वमा बचाएर साँच्ची नै देशमा जिउँदो मंगोल र जिउँदो मूलवासी भएर यो देशको आउने सन्तानलाई यो देशको शासक वर्ग बनाउने, शासकको रूपमा रूपान्तरण गराउने, स्थापित गराउने मंगाेल नेशनल अर्गनाइजेसनको लक्ष्य हो। त्यसकारण हामीले भन्ने गरेका छौँ त अबको 21 सेन्चुरीमा, 21औं शताब्दीमा यो वैज्ञानिक युगमा आएर अहिले हामीलाई शासन गर्दै आइरहेका खस आर्य, हिन्दू आर्य, बाहुन छेत्री साथीहरूले के सोच्नुपर्छ भने अब साँच्ची नै नेपाललाई शान्ति, समृद्धि, समानता, भातृत्व र स्वतन्त्रतामा नेपाललाई हेर्न चाहनको लागि अब तपाईँहरूले, मैले अघि पनि भने, तपाईँहरूले रामायण, महाभारत, चाणक्य, मनुस्मृति, कौटिल्यलाई फ्याँकेर आउनुहोस्। नेपाललाई साँच्ची नै विश्व विज्ञानले, विश्वमा विश्व विज्ञानमा आधारित साँच्ची नै एउटा समानता, भातृत्व र स्वतन्त्रता आधारित व्यवस्थालाई लाद्नको लागि अब साँच्ची नै मंगाेल नेशनल अर्गनाइजेसनको सिद्धान्तलाई शिरोधार्य आउनुहोस्। तपाईँलाई पनि हामी स्वागत गर्छौँ, साथ सहयोग गर्नुहोस्। तर हामी के भन्न चाहन्छौँ भने मंगाेल नेशनल अर्गनाइजेसनलाई यदि तपाईँले अझै साम्प्रदायिक बिल्ला भिडाएर, अझै पनि विखण्डनकारी बिल्ला भिडाएर अझै पनि दमन गर्न चाहनुहुन्छ, अधिवेशन गर्न चाहनुहुन्छ भने त्यसको दुर्दशा तपाईँहरूले आफै भोग्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूलाई म अन्त्यमा के गर्न चाहन्छु भने मंगाेल नेशनल अर्गनाइजेसनको यो 30औं स्थापना दिवस तथा आज प्रान्तीय नम्बर 5 को ऐतिहासिक अधिवेशन, प्रथम अधिवेशनबाट जति पनि यहाँ आज निर्विरोध रूपमा निर्वाचित भएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँहरूको सफल कार्यकाल रहोस्। साँच्ची नै वीर गोर्खाको सन्तानहरू वीर जस्तै अगाडि बढ्नुपर्छ र यो आगामी यहाँको कार्यकालसम्म वीर गोर्खाको सन्तानहरू वीर जस्तै गर्जेर, बाघको सन्तानहरू बाघ जस्तै गर्जेर अगाडि बढ्नुपर्छ। अब हामीले खुट्टा कमाउँदैन भनेर म भन्न चाहन्छु र यहाँहरूको सफल कार्यकाल रहोस्। र यो आजकै दिनमा मंगाेल नेशनल अर्गनाइजेसनको स्थापना दिवस पनि हो र आजकै दिनदेखि हाम्रो नयाँ वर्ष 2019 पनि प्रवेश गरिसकेको छ र नयाँ वर्षको सुखद अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुख, शान्ति, समृद्धि छाओस्। यहाँहरू सम्पूर्ण नयाँ वर्ष शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ पनि अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय मंगोल।